मायामा चाहिँ इगो आयो भने सक्यो, त्यो रिलेसनसिपै सक्यो होइन। फर्गिभनेस हुनुपर्छ, अन्डरस्ट्यान्डिङ कतिको लेभल हुनुपर्छ, मच्योरिटी हुनुपर्छ। आमाहरूले तिमीहरूले गर्नु पर्दैन हाम्रो लागि भन्नु त हुन्छ, तर पनि त्यो भन्दा भन्दै पनि छोराछोरीले गरिदियो भने झन् खुसी लाग्छ भन्नु खोजेको है।
भन्नुहुन्छ। सबैलाई बिर्सेर होइन, रिस्टार्ट गर्नुभयो, समाजको सबै कुराहरूलाई त्यागेर अगाडि बढ्नुभयो। अनि अङ्कलले फेरि पास्टको कुरालाई बिर्सेर अगाडि बढ्नुभयो।
बिर्सेर अगाडि बढ्नु
अनि तपाईँहरू अहिले कस्तो ह्याप्पी फ्यामिली हुनुहुन्छ नि त होइन।
भनेर चाहिँ अगाडि बढ्नु भएर चाहिँ लाइक here we are होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ। अनि होइन, म एकदम क्षमाप्रति छु, प्लस मैले त्यसरी नै उयो भनेको होइन होइन, तर मैले यसो एकदम खोजेर ओरेर त्यो गरेर चाहिँ हेरेको छुइनँ कि। अब चाहिँ हेर्छु, अब चाहिँ पुरै उयो गरेर ओरेर फलो गर्ने भने अब त कनेक्ट पनि हुनु पऱ्यो नि त होइन। यति भइसके पछाडि त मैले सबै हेरेकै छुइनँ क्या।
हजुर।
फेरि अब गाली गर्नु होला, कस्तो नहेरेको अहिलेसम्म उहाँहरूको भनेर भन्नुहुन्छ नि त। मैले देखेको हो, तर मैले अलिक कन्फ्युज भएर चुप लागेर बसेँ होइन। कोही आफूले गर्दाखेरि धेरै नभए पनि दुई चारजना मान्छेले पनि ओभर खुसी भयो भने पनि त्यो that's your win क्या हो, त्यस्तो लाग्दैन भन्नु त।
भन न। हो। हो हो, हामीलाई पनि त्यही लाग्छ कि।
मैले गर्दा, हामीले गर्दाखेरि उहाँहरू यति धेरै खुसी हुनुभयो, यस भन्ने हुँदैन, हुन्छ नि त।
हुन्छ। लाइक अब आफ्नै आमालाई पनि नि I love you भनेर धेरैजनाले भनेको छैन, हो कि भन्नु न, भएको हुन्छ होइन।
हजुर, हो,
आफ्नो आमालाई नै फिलिङ्स एक्सप्रेसै गरिरहेको छैन क्या।
गरिरहेको
भनेपछि हामी कहाँको कुन जेनेरेसनमा छौँ भन्ने त।
हो त। अनि त्यो
गमेसुमा यस्तो पोजिटिभ भाइब्स आउनु थाल्यो नि, मैले पनि हेर्नु थालेँ कि who is this girl Sizzling भन्नु थाल्यो क्या।
तर मान्छे कमाउनु चाहिँ एकदमै ठुलो हो जस्तो लाग्छ कि अहिलेको टाइममा आएर।
हजुर।
गाइस देख्नुभयो नि सिजलिङ रैनीले कमाएको माया।
के सोचिरहेको थियौँ भने अब यता आन्टीलाई गरेको भए पनि होइन, कन्ट्याक्ट गरेर त भेट्न सकिन्छ, तर होइन कसैलाई नै कन्ट्याक्टै नगरौँ, डाइरेक्ट जाऊँ।
हजुर हजुर हुन्छ।
अब एक दिन अब आज भेटेन भने नेक्स्ट टाइम फेरि आउने।
उहाँले के भनिराख्नु भएको छ?
यस्तो क्या, कस्तो भन्दाखेरि लाइक अब हामी यसरी भेटिराख्दाखेरि होइन, दुईजना बोल्दैन थियो नि त, तर आज मलाई पालै दिएको छैन नि त, एक्साइटमेन्ट लेभल क्या कति के होइन अनि एक्साइटमेन्ट।
हजुर। ए ए हामी चाहिँ बोलेको बोलेछौँ क्या भन्छ कि भिडियो गरेँ।
अनि एट the same time मलाई नि गुजबम्स टाइपको चाहिँ भइ नै रहेको छ
ला साँच्चै गुजबम्स आइरहेको छ नि, हेर्नु न।
होइन। सिजलिङसँग भेट्नु भन्दा कस्तो भन्दाखेरि लाइक हामी यहाँ जस्तै अब हुन्छ नि, यहाँ नेपाल आउने भनेपछि ड्रिम नै थियो क्या तपाईँसँग भेट्ने चाहिँ।
साँच्चीकै पो गुजबम्स आइरहेको हौ।
उनीहरूले भन्यो होइन, भन्दाखेरि सिजलिङलाई चाहिँ भेट्नु पाए हुन्थ्यो, कसरी के गर्ने होला, कसरी भेट्ने होला भन्ने चाहिँ भइरहेको थियो क्या। अनि लाइक हामीले एकजना बिचमा सेलिब्रेटीहरू पनि भेट्यौँ होइन, त तपाईँसँग भेट्दा खोइ के भइरहेछ के भइरहेछ लाइक हुन्छ नि लाइक होइन।
हजुर हजुर। म त सेलिब्रेटी होइन है फेरि। टाढा बोलाइरहेको छ गाइस, भिडियोमा देखेको छैन होला।
हामी भेट्छौँ त भनेको, तर 2 महिनाको छुट्टी हो, 2 महिनाको छुट्टीमा धेरैजनासँग भेट्न सकिन्छ, तर तपाईँकोमा चाहिँ हामी यस्तै तरिकाले आउने, तर लास्टसम्म होइन।
आउने भेट्ने
उहाँले त भन्नुहुँदैछ कि
भेट्ने नै
नभेटिन्जेलसम्म चाहिँ नजाने है।
अँ 10चोटि होस् कि 20चोटि होस् जानु परोस्, तर जाने भेट्ने भेट्ने भेटेरै फर्किने
आज नै हाम्रो प्लान के थियो नि, इनकेस हजुर आज हुनुहुन्न भने पनि मम्मीसँग त भेट हुन्छ होला, अनि घरसम्म आएपछि नेक्स्ट टाइम त पक्का भेट्नुहुन्छ होला भन्ने एउटा उसले पनि होइन हामी आएको हो।
कन्ट्याक्ट नम्बर लिएर
तर हामी तपाईँलाई नभेटे चाहिँ फर्किँदैन थियौँ, जतिचोटि आउनु पऱ्यो भने आउँथ्यौँ होइन।
हजुर।
योसँग सेकेन्ड टाइम भइसक्यो।
अस्ति चाहिँ कहिले
अस्ति मदर्स डेको दिन नाना।
त्यता अनि चारालीतिरबाटै अनि फर्कीमा हामीले त्यो अपडेट हेऱ्यौँ नि त।
ला ए अँ
यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ माथि त्यो औँसीको दिनमा चाहिँ सुरुमा आएर मम्मीबाट आशीर्वाद लिएर हामीहरू सरप्राइज पनि गर्छौँ क्या।
हजुर। नि हजुर
अनि यहाँ चारालीको थियो, उर्लाबारी यताउता यसरी गर्ने भन्ने कुरो।
हजुर
अब मम्मीबाट आशीर्वाद किन र तपाईँलाई भेट्नु चाहिँ एकदमै जुन भइरहेको छ, किन भन्दाखेरि लाइक मैले होइन पछिल्लो
हजुर
मम्मीलाई पनि बोलाउँ न। अनि
समयदेखि एन्ड then उनीहरू भइहाल्यो मेरो घरको होल फ्यामिली होइन,
हजुर
पहिलेबाट तपाईँहरूलाई चाहिँ हेरेको हो क्या।
हजुर
अनि जुन तपाईँ हुनुहुन्छ नि, तपाईँ भनेको जेमा फिट हुने मान्छे होइन, बारीदेखिको लिएर
हजुर।
जिरो हेटर, जिरो हेटर्स
होइन जिरो हेटर्स हुनुहुन्छ तपाईँ होइन।
धेरै।
जिरो हेटर्स नै।
होइन होइन, त्यो त त्यतिकै बोल्ने त हुन्छ, तर भित्र मनबाट चाहिँ जिरो हेटर्स।
हजुर हजुर
अनि छ नि तपाईँ आफैभित्र धेरै कथाहरू छ क्या।
साँच्ची नै भनेको नि त्यो एकदम हाम्रो नाना चाहिँ।
हजुर छ नि छ।
And the way you are होइन, आमाको उदाहरण हुनुहुन्छ, बाबाको उदाहरण हुनुहुन्छ, तपाईँहरू यस्तो राम्रो फ्यामिली एउटा यति राम्रो इक्जाम्पल दिनुभएको छ नि। तपाईँहरूबाट चाहिँ जसले तपाईँलाई हेर्छ नि, तपाईँहरूबाट चाहिँ धेरै पोजिटिभ चिजहरू चाहिँ लेसन लर्न गर्छ क्या लाइफमा हुन्छ नि, मान्छेहरूको धेरै कुराहरू हुन्छ अनि मोटिभेसन मिल्छ क्या तपाईँकोबाट चाहिँ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि पनि त्यो भित्रैबाटै नै तपाईँलाई भेट्न चाहिँ एकदम मम्मीलाई भेट्न तपाईँलाई भेट्न उत्तिकै यस्तो थियो होइन। आज
भेट भयो, thank you so much.
यस्तो होइन लाइक हुन्छ नि, म चाहिँ अब नेपाल आएको पुग्यो जस्तो भयो क्या मलाई चाहिँ।
हो।
गाइस देख्नुभयो नि सिजलिङ रैनीले कमाएको माया होइन हो नि त। साँच्ची भनेको मलाई यो टाइममा आएर होइन, अब कति हुन्छ नि जस्तो पनि अब हेर्ने यो हुने।
हो।
तर मान्छे कमाउनु चाहिँ एकदमै ठुलो हो जस्तो लाग्छ कि अहिलेको टाइममा आएर।
हजुर हजुर।
अनि म कुनै ठाउँहरूतिर जाँदा म खुसी, के हो खुसी, त्यो मेरो मुख स्माइल गरेर यहाँ पुगेर यहाँ दुख्नु थालिसकेको हुन्छ। त्यो बेसी खुसी लागेर माया पाएर नि। अब त्यो मैले अघि भने नि हजुरहरूलाई, न ब्लड रिलेसन हुन्छ न के, तर मलाई एउटा स्क्रिनमा मात्रै हेर्नु भएर पनि यति धेरै भेट्न ओर्न चाहत हुनु भनेको एउटा मैले पाएको कमाएको माया त हो नि होइन।
हजुर हो।
अनि म त फुर्की लाउँछु नि यस्तो कुरामा भन्दै अघि भनेको लाइक खुसी लाग्छ।
हाम्रो टिममा अर्को पनि एकजना बिरकथुन राई हुनुहुन्छ क्या,
हजुर, उहाँलाई पनि नमस्ते।
उहाँ चाहिँ सिक्किमबाट।
उहाँ पनि सिक्किमबाट होइन, यस्तो फ्यान होइन, तपाईँलाई यति अगाडिदेखि उसले फलो गरेको नि, इन्स्टाबाटै तपाईँलाई फलो गरेको क्या उसले
ए
तपाईँको युट्युब जोड्नेभन्दा अगाडि पनि इन्स्टा थियो अरे नि।
चाहिँ अगाडिबाट।
त्यो भाइन्सहरू बनाउँथे आमा छोरीहरू टाइपको।
तपाईँले चाहिँ लाइक इन्स्टामा स्टोरी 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 मात्रै हाल्नुहुन्थ्यो अरे नि।
डेन्जर
अनि त्यस पछाडि अनि सबैले भनेर चाहिँ युट्युब आएको, त्यहाँदेखिको हेर्नु भएको अरे स्टिल अहिलेसम्म।
सबैले आम्बो।
उहाँले त कति धेरै प्रशंसा गर्नुहुन्छ।
यस्तो प्रशंसा गर्नुहुन्छ नि, विशेष गरी चाहिँ अब हामी लङ ट्राभल धेरै गरेर आउँछौँ उता दुबईमा होइन।
हजुर।
म चाहिँ अल्छी टाइपको छु, सुतिरहेको हुन्छु, अनि त्यो भएर ऊ चाहिँ सिजलिङ गफ क्या, कहाँदेखिको सुरुदेखिको सब क्या। अनि मलाई गफै सुनेर यस्तो पोजिटिभ भाइब्स आउनु थाल्यो, अनि मैले पनि हेर्नु थालेँ कि who is this girl Sizzling भन्नु थाल्यो क्या।
अनि
अनि त्यसो त झन् आफूले बुझ्दै जाँदा झन् रेस्पेक्ट क्या। अनि
यस्तो क्या फेरि केहीमा कमी छैन क्या, डान्समा डान्स त्यत्तिकै ट्यालेन्ट होइन, साथीभाइमा साथीभाइ होइन, अनि जुन ठाउँमा गयो त्यहाँ त्यही अनुसारको माहौल।
डान्स त हाम्रो नानाको।
अब नर्मल नबोल्ने टाइपको माहौल छ भने पनि तपाईँ गइसकेपछि अर्कै किसिमको माहौल भइरहेको हुन्छ होइन। अनि हरेक कुरा फ्यामिलीमा फ्यामिली, अब घाँस काट्नुदेखि लिएर त्यो हुन्छ नि लाइक भनौँ न गाउँको कामदेखि लिएर क्लबसम्म होइन, ठाउँ अनुसार यस्तो होइन पर्फेक्टली क्या। अनि कसरी चाहिँ यस्तो हुन सक्छ, हरेक कुरामा Perfect
Oh my God, thank you.
मैले उताबाट भनेँ नि त घरमा, हामी चाहिँ अब सिजलिङलाई भेट्ने टार्गेटमा जाँदैछौँ भनेको घरको मान्छेले क्या एक्साइटेड, कता कता गइराख्नुहुन्छ उहाँ त, भेट्न त गाह्रो होला।
भन्नु
तर ठ्याक्कै भेट भयो, ठ्याक्कै कति खुसी लाग्यो क्या। अब भन्नुभयो नि हजुरको साथी, त्यसरी थाहा हुन्छ कि जेन्युन मान्छे। म चाहिँ साँच्चीकै पहिला इन्स्टामा स्टोरी 60-70वटै हुन्थ्यो क्या। अनि सबैजनाले भन्न थाल्यो योभन्दा त तिम्रो त बिहानदेखिको बेलुकासम्मको हेरेको यो त एउटा भ्लग जस्तै हुन्छ, भ्लग बनाउन भ्लग। मलाई थाहा पनि थिएन के हो भ्लग भनेको होइन।
है।
त्यसरी भन्नुहुन्थ्यो। अनि त्यहीँबाट ल नि त ए यस्तो रहेछ भनेर ल ट्राई गरौँ न त भनेर पछि लकडाउनबाट गरेको, अनि पछि पछि गरेको गरेँ भएको। कस्तो फलो गर्नुभएको रहेछ उहाँले तिजको पहिला नै उहाँहरूसँग बनाएको
नाना तिजको त्यो पहिला बोडीहरू खेलाउँदै गरेको त तिजमा।
कति थियो नि त्यस्तोहरू बनाउँथ्यो नि आमा छोरीहरू हुँदै, कति खुसी लाग्यो।
ए त्यो स्टोरी मेकिङ जस्तो गरे है
अँ,
हो
उहाँहरू।
म्युजिक भिडियोतिर नाना।
त्यस्तोहरू बनाउँथेँ नि कति धेरै के के बनाउँथेँ। अब कति कुरा त बिर्सी पनि सकेको हुन्छ, तर लाइक यसरी जेन्युन वान्सहरू भेट्दाखेरि चाहिँ तपाईँले यस्तो गर्नुभएको थियो नि, तपाईँले यो भिडियोमा यस्तो बोल्नु भएको थियो नि, यस्तो खानु भएको, म बिर्सिरहेको हुन्छु, एकछिन सम्झिन्छु कहाँ हो कहाँ, तर उहाँहरूले चाहिँ सबै कुरा नोटिस गर्नुभएको हुन्छ क्या। कति खुसी।
अनि उहाँ याद छ रेलवेको पूर्ण स्टे त्यो, अनि त्यहाँ सुस्मिता बहिनी त्यो प्रहरी चौकी अगाडिको पसलमा
रेलवेको हजुर हजुर,
युट्युबमा खाना गएको।
म उयो गएको थिएँ, हजुर हजुर, खानु गएको थियौँ हामी।
त्यहाँ पनि पुगेर आएको, त्यहाँ पनि पुगेर आएको।
ओ यो त भाइरल ठाउँ सिजलिङ नानाहरू जानुभएको ठाउँ भनेर भनेको थियो त नि। अँ बहिनी आएको
बहिनी हजुर हजुर,
ए अस्ति भर्खर पूर्ण राई दाईसँग पनि भेटेर आएको थिएँ
थियो भनेर।
ए हो हजुर,
त्यहाँनिर। तर उहाँ चाहिँ थाहा छ त हजुर होइन, भिडियोमा खासै आउनु खोज्नु नि त, त्यसले मैले त बोल्छ उसले चाहिँ सक्छ, म त सक्दिनँ।
अँ अँ होइन होइन, हाम्रो दाजु चाहिँ कस्तो हुन्छ भन्दाखेरि लास्टै अब मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ नि त।
हजुर नेचर हुन्छ नि त।
साँच्चै धराने गाइज होइन, उहाँहरू जो पनि हुन्छ like John in the locals अन्त पूर्ण दाजुहरू सबैजना एकदमै
भएपछि उभिएकै उभिएको।
होइन ठिक छ आन्टी।
सधैँहरू होइन, हम्बल, अति डाउन टु अर्थ हुनु भएर, हम्बल हुनु भएर अहिलेसम्म
हजुर हो बस्दैन बसेर
हजुर हो नि त आन्टी।
यस्तो राम्रो होइन। आफूसँग ट्यालेन्ट भन्ने कुरा त छँदैछ। अनि हाम्रो पुकुली दाजु चाहिँ अलिकति क्यामेरामा अब नेचर त्यस्तो आउँदैन भन्ने होइन कि उहाँको नेचरै अलिकति कम्फर्टिङ हुन्न।
हो।
हामी त पुरा बोल्छौँ नि त क्यामेरामा, उहाँहरू चाहिँ त्यति धेरै आउनुहुन्न, तर ओभर राम्रो हुनुहुन्छ।
अनि अनि गफ चाहिँ राम्रोसँगले गफ गऱ्यौँ धेरै।
अफ क्यामेरा चाहिँ फेरि कति राम्रो कुरा गर्नु रहेछ त्यस्तो।
अनि भिडियो चाहिँ गरेनौँ, फोटोहरू खिच्यौँ। अनि त्यस पछाडि उहाँको के अरे बहिनी होइन,
सुस्मिता स्टिभ मोनुमेन्टहरू पनि टिका लगाउँछ नि त, त्यो पसलको बहिनी क्या सुस्मिता पनि।
हजुर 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 हजुर, म उयो किन्नु गएको थिएँ हो, त्यति बेला खानु गएको थिएँ म, हामी त्यहाँ।
के खान जानुभएको थियो, ब्लगिङ पनि त्यहाँनिर।
हजुर हजुर हजुर
स्टिभ मोनुमेन्टहरू त्यहीँ भइरहेको छ नि त।
हजुर हजुर
तपाईँले पनि भाइ टिका लाउनुहुन्छ होइन, उहाँको त लाउनु रहेछ, तर स्टिभ मनुम्यानहरू त्यही ठाउँमा आउनुहुन्छ, भिडियो गर्नुहुन्छ भन्ने चाहिँ उहाँलाई थाहा थिएन रहेछ, उसले चाहिँ हेरिरहेको थियो।
म चाहिँ सिजलिङ नाना जानुभएको ठाउँ भन्दै थिएँ क्या, यो त भाइरल ठाउँ हो भन्दै थिएँ।
हजुर हजुर, सबै उहाँहरूसँग चाहिँ कनेक्ट हुनुको रिजनै पनि त्यसरी क्या, एकदमै हम्बल हुनुहुन्छ।
अब कोही त अब ए मै हुँ भन्ने पनि हुन्छ नि त, त्यस्तो हुनुहुन्न के।
अनि है त्यो मनुमान दाईको भ्लगमा बिहेमा झन् सबै तपाईँकोबाट हेरेको, त्यहाँ त आएको सबैजना तपाईँमा होइन फोटो खिच्ने यस्तो
कति खुसी लागेको थियो त्यति बेला पनि कति हजुर हजुर
सबैकै होल हुन्छ नि, सबै होल त्यो बिहेको भ्लग चाहिँ नि यता मान्छेले अर्को भिडियोग्राफर राखेर बनाएको भन्दा पनि तपाईँको भ्लगमा चाहिँ सबै कभर भएको थियो कि
कभर त हजुर गरेको थिएँ, प्लस सबैजनाले कति माया गर्नुहुने, सबैजना कति अप्रिसिएट।
रमाइलो लाग्यो, राम्रो।
हजुर
जुन ठाउँमा पनि मजाले नाच्नु रहेछ नि त्यहाँ नाच्नु होइन।
उहाँ पनि एकदमै मजाले उयो गर्नुहुन्छ।
म चाहिँ वेट गरिरहेको थिएँ कि नाना पनि नाच्नुहुन्छ होला नाच्नुहुन्छ होला भनेर वेट गरिरहेको थिएँ, तर नाच्नु भएन।
हामी त पछि यत्तिकै चाहिँ नाच्यौँ, जस रमाइलो।
ए त्यहाँनिर नाच्नु भएन?
हजुर सबै हेर्नु हुँदो रहेछ हौ, सबै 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 आम्मामा।
ए सबै अहिले चाहिँ कहिलेकाहीँ अब म चाहिँ अब टाइम अब त्यो बिजी भएको बेला चाहिँ गएँ,
यता नेपाल आएको बेला प्रायः त्यसरी भन्नुहुन्छ, लाइक उता भने चाहिँ एउटा टाइमिङ हुन्छ अरे कि, अनि यता त अब आफन्तलाई पनि भेट्नु पर्यो, घुम्नु पनि जानु पर्यो, त्यो चाहिँ प्रायः त्यसै भनिराख्नु भएको हुन्छ।
टाइमिङ हुन्छ।
अनि कतिजनाले म त अब उता गएर भए पनि फेरि कनेक्ट गर्छु त भन्दै भनिराख्नु भएको हुन्छ कि बाहिर आउँदा।
अनि त्यहाँनिर गएर अहिले चाहिँ अलिक खासै हेरेको छैन। अनि यहाँ बर्थडेको बेला है, अनि कस्तो त्यो सबै वेट गरी गरी सबै हेर्छौँ नि हामी।
हजुर हजुर सबै thank you so much guys. हाम्रो एकदम अन क्यामेरामा यति धेरै कुरा भइरहेको छ, यसो कुरा गर्छौँ ल अरे क्या, के के भन्नुहुन्छ भने भन्नु न।
म त के भन्छु भन्दाखेरि चाहिँ होइन, लाइक
मम्मीलाई बोलाउनु भएको हुन्थ्यो नि एकचोटि, मम्मीसँग चिन्नुहुन्छ।
मम्मी हुन्छ, मम्मी एकचोटि आउनु न।
सबैजनाले है they are the example क्या। हाम्रो सानो हो नि परिस्थिति
परिचय दिनु।
एक्चुली खास सायद त्यो फिलिङ्सले गर्दा पनि होला तपाईँहरूप्रति एकदमै हामी आमा तपाईँप्रति हामी चाहिँ दुबईमा सरप्राइज रहेछ क्या।
हजुर
अनि हामीलाई चाहिँ कनेक्टिङ हार्ट भनेर चिनिन्छ।
हजुर मैले कता अब त्यो भिडियोमा मलाई याद छ कि, तर मैले अघि त्यो ला अब त्यो हुन्छ नि ला उसले चिन्दैन रहेछ भन्ने जस्तो फिल हुन्छ कि भनेर नभनेको कि, तर मैले त्यो देखेको छु क्या, तर कस्तो कन्फ्युज भएको थाहा छ।
कहाँ देखेको थिएँ सरी रहेछ।
सोसियल मिडियामा थाहा छ त, अब सबै कति कुराहरू देखिराखेको हुन्छ, तर एक्ज्याक्ट उहाँको नेम फेसहरू त्यस्तोहरू याद हुँदैन नि, त्यस्तो भएको कि म चाहिँ को लागेर बसेको कहाँ अघिदेखि। साँच्चीमा त।
अनि खास चाहिँ अब उसको कन्सेप्टमा चाहिँ सरप्राइज गरौँ न भनेर हामी गरेको थियौँ। तर कस्तो भइदियो भन्दाखेरि चाहिँ त्यहाँनिर हामीलाई पनि थाहा थिएन आवश्यकता रहेछ अहिलेको टाइममा चाहिँ जुन चाहिँ हामी नेपालीहरू परदेशी र बस्नु परेछ लङ डिस्टेन्समा।
हजुर हजुर
अनि त्यसो भइरहँदाखेरि चाहिँ एउटा बाध्यतामा टाढो भइरहँदाखेरि चाहिँ कहिले टाइम नमिलेर कहिले इगो यस्तो चिजहरूले चाहिँ श्रीमान श्रीमती बिच खटपट भइरहेको हुने होइन, नाताहरूमा अलिकति रिलेसनसिपमा अलिकति बिग्रिरहेको हुने, अनि इभन बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, अनि अब दाजुभाइ दिदीबहिनी आमा यस्तोहरू पनि।
हजुर
अनि कस्तो भयो भने चाहिँ उहाँहरूको हामी चाहिँ अलिक उयो भइदियौँ क्या, गएर भनिदिनुहोस् न गरिदिनुहोस् न टाइपको सरप्राइज तरिकाले। अब सुरुमा त भन्नु भएन होइन, अब त्यहाँ खटपट भएर आउँछ नि त। सुरुमा भन्दाखेरि म पार्सल लिँदिनँ भन्नु लाग्यो होइन, सरप्राइजै गर्नु पऱ्यो। सरप्राइज गइसकेपछि नि हामी चाहिँ गएर अब उहाँहरूले एउटा सरी नोट हुन्छ अथवा हामीले चाहिँ एउटा चाहिँ के लेखेको छौँ भन्दाखेरि कनेक्टिङ हार्ट तपाईँहरूले हेर्नुभयो भने चिठीको फेरि हामीले जमाना ल्याइदिएको छौँ क्या।
लेटर भनौँ न।
मान्छेले कस्तो हुँदो रहेछ भन्दाखेरि अब बोलिरहँदा भिडियो कल गरिरहँदाखेरि भन्दाखेरि पनि
उहाँ किन त्यसै ढुकढुक भएको?
त्यो लेख्दाखेरि चाहिँ आफ्नो मनको कुराहरू लेख्दो रहेछ कि मजाले, एकदमै त्यसको महत्त्व रहेछ।
हजुर
अहिले सबले चाहिँ लेटर राइटिङै गर्नुहुन्छ है, अनि कतिले भ्याउनुहुन्न, हामीले लेखिदिन्छौँ।
हजुर
अनि त्यसरी लगेर उहाँहरूले चाहिँ आफ्नो टाढा रहनुभएको आफ्नो मान्छेप्रति सम्मान माया केयर देखाउँदाखेरि अनि त्यो मान्छेलाई पनि हुन्छ लाइक अब विदेशमा काम गरिरहेको छु तर मैले काम गरेको चाहिँ व्यर्थ छ कि, मेरो छोराछोरी कस्तो भएर होला, श्रीमती कस्तो भएर होला। तर त्यो श्रीमतीबाट छोराछोरीबाट त्यो म्यासेज पाउँदा चाहिँ ए मैले गरेको त व्यर्थ रहेनछ है भनेपछि मेरो भ्याल्यु रहेछ है भनेपछि अझै अब म आफूले आफूलाई बचाउनुपर्छ, स्वस्थ हुनुपर्छ उनीहरूको लागि भए पनि भन्ने किसिमको एउटा पोजिटिभ म्यासेज अनि एउटा बलियो हुँदो रहेछ क्या।
हजुर
लो हुन्छ नि त कम्पनीको प्रेसर त्यत्तिकै, परदेशमा एक्लै हुन्छ, साथी भनेको नाम मात्रको हुन्छ प्रायःको क्या, नभए खुट्टा तान्ने टाइपकै हुन्छ, लोन्ली फिल गरेर होला।
प्रायः हुन्छ।
त्यस्तो हुँदाखेरि चाहिँ एउटा एनर्जी आउँदो रहेछ। अनि हामीले कतिजनाको ब्रेकअपहरूलाई प्याचअप पनि गरायौँ भने डिभोर्स केसलाई पनि हामीले चाहिँ फेरि सम्बन्ध बनाइदियौँ। एउटा केस त कस्तो थियो भने 5-4 वर्षभन्दा ज्यादा भइसकेको रहेछ श्रीमती हराएको, खोज्यौँ हामीले आबुधाबीमा भेट्यौँ। हामी चाहिँ दुबई आबुधाबी टाढा स्टेट हो, त्यहाँ गइकन त्यसपछि उहाँहरूको म्यासेज अनि हामीले पनि हाम्रो तर्फबाट भन्छौँ नि त लाइफमा अब हामीले भोगेका देखेका कुराहरू अप्स एन्ड डाउन्स हुन्छ, इगो हुन्छ, फर्गिभनेस भन्ने कुराहरू हुनुपर्छ, कम्प्रोमाइज हुनुपर्छ। हामीले घमण्ड गर्नु व्यर्थ छ, किन यदि हामी घमण्ड गर्ने भने परिवारसँग बस्नु पर्थ्यो। अनि चाहिँ हो हामी हारेर आएको छौँ नि त परदेश भनेपछि हारेको मान्छेले किन घमण्ड देखाउने, दुई चारवटा कम्प्रोमाइज त गर्नै पर्छ।
यसरी भएकै कुरा त हो नि, रियालिटी हो, त्यही कुराहरू भन्छौँ गर्छौँ।
हजुर।
अनि उहाँहरूलाई फिल हुँदो रहेछ। अनि उहाँहरूको पनि सम्बन्ध कस्तो राम्रो भयो क्या होइन। अनि उहाँहरूले थ्याङ्क्सहरू भन्नु, त्यो फेरि हामी जुन गरिरहेको छौँ नि त्यो फिलिङ्सबाटै भएको क्या खासमा।
हजुर।
गाह्रो छ नि त, ड्युटी सकाएर राति जा के गर कसो गर होइन। अनि त्यो फिलिङ्सले गर्दा जुन तपाईँहरूलाई हामी देख्यौँ नि, उनीहरू त पहिले देखेको होइन। अनि भन्न थालेपछि तपाईँले देख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के हाम्रो कनेक्सनहरूले चाहिँ के दिएको छ, तपाईँहरू चाहिँ उदाहरण हो क्या, एकदमै राम्रो उदाहरण हो।
चिया खान
अनि हामी पनि हाम्रो क्लाइन्टहरूलाई जति गर्छौँ नि, तपाईँहरूको राम्रो चिज छ भने चाहिँ भिडियो बनाएर भिडियो बनाऊ, ताकि सक्दो धेरै रिच होस्, तपाईँहरूबाट लेसन चाहिँ लर्न गरोस्, अरूहरूले रिलेसन चाहिँ कसरी राम्रो बनाउनुपर्छ भन्ने कुराहरू सिकोस् होइन। अनि चाहिँ तपाईँहरू चाहिँ यस्तो उदाहरण हुनुहुन्छ नि, तपाईँहरूबाट धेरै कुराहरू सिक्नुपर्ने छ क्या। त्यो हुनाले गर्दाखेरि आमाको आशीर्वाद लिएर हामी गर्ने भनेको थियौँ माता पिता अस्तिको दिन होइन।
बस्नु न दिदी।
अनि त्यसपछि तपाईँहरू उता हुनुहुन्थ्यो, त्यही भएर तपाईँहरूलाई एकदमै भेट्नु मन लागेको चाहिँ हो क्या खासमा चाहिँ।
हजुर।
तर त्यही एकदम मेनिफेस्ट थियो नि त, गर्नुभएको थियो नि त, लाइक प्योर हार्टले कसैलाई भेट्छु भेटियोस् भन्यो भने त्यो अभियसली हुन्छ हुन्छ क्या।
हजुर।
अनि त्यो हेर्नु त ठ्याक्क आज हामी भेट्यो, त्यो पनि भेट पनि कस्तो क्या, म चाहिँ पग्ली जस्तो अटोमा एक्लै बोल्दै आइरहेको थिएँ एज युजल होइन,
फर्स्ट टाइम होइन।
त्यही होम्समा कस्तो उमारेको थियो।
जस्तो होममा साइडमा अँ क्या उफ्रिँदै आइरहेको थियो क्या, उयोमा हौ पर झुकेमा
ए यहीँ अगाडि। जामुन गेटमा अटोको छेउमा ढोकामा एक्लै
अँ त्यसरी भन्दा नाना भन्दा
अब यति रिलेसनसिपहरूको बारेमा कुरा गरेँ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ रिलेसनसिप भनेको चाहिँ?
हजुर। अब रिलेसनसिप भनेको त टाइप्स अफ हुन्छ नि त, फ्रेन्डसिपको रिलेसनसिप हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड अरू कुरा।
जोसँग नि।
जोसँगको पनि लाइक अहिले यस्तो भएको छ नि त, अहिलेको यो जेनेरेसनमा चाहिँ भनौँ न अब एउटा पैसा अनि एउटा पोजिसन, एउटा सक्सेस भनेर मान्छे लागि पर्दा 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 आफ्नो रिलेसनहरू चाहिँ बिग्रिँदै गइरहेको छ क्या।
हो।
भनौँ न बोयफ्रेन्ड र गर्लफ्रेन्डको त त्यही टाइम दिन पाएन भनेर कति ब्रेकअप हुन्छ, फेरि अर्कोसँग फेरि रिलेसन राख्यो, फेरि त्योसँग पनि त होइन। मान्छेले अहिले के हुन्छ, मान्छेलाई छोड्दै जान्छ कि त्यो प्रब्लमलाई चाहिँ कटाएर सोल्युसन खोज्दै जाँदैन नि त मान्छे यस्तो गर्दै गर्दै।
त्यही त हो।
अनि भनौँ न जोसँगको पनि फ्यामिलीलाई पनि आफै टाइम दिन सकिरहेको हुँदैन, सबैसँगको रिलेसन।
त्यो त म त जहाँसम्म लाग्छ जब आफूले सकिन्छ म्यानेज गर्नुपर्छ, आफूले रियलाइज पनि गर्नुपर्छ कि अब हामी कति काम पैसाको पछि लागिरहेको हुन्छौँ नि त, तर त्यो बाहेक मेरो रिलेसन पनि छ है, त्यसलाई पनि इम्पोर्टेन्स प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर। हजुर।
अब त्यसकै पछि मात्रै लागिरह्यो भने त सबै साथीको नाता पनि छुट्यो, गर्लफ्रेन्ड बोयफ्रेन्डको नाता पनि छुट्यो, फ्यामिलीसँग पनि त्यो हुन्छ नि रिलेसनसिप चाहिँ टाढा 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 हुँदै जस्तो जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर। अहिले त्यस्तै भएको छ नि त। अहिले अलिकति हेर्ने हो भने अब विदेशमा भए पनि बोयफ्रेन्डले गर्लफ्रेन्डलाई र गर्लफ्रेन्डले बोयफ्रेन्डलाई चाहिँ धेरै प्रायोरिटी दिएको जस्तो देखिन्छ होइन। जस्तो कि फ्यामिलीलाई क्या, अब आफ्नै आमालाई पनि नि I love you भनेर धेरैजनाले भनेको छैन हो कि भन्नु न।
हजुर। हजुर। हो।
अब टाइम दिएर आउँदाखेरि अहिले एउटा त्यो गिफ्ट दिने चलन त भर्खर आइरहेको छ, आमालाई यस्तो विदेशबाट आएर दिएको जस्तो गर्छ होइन, भिडियोमा देखिन्छ।
अँ
त्यति बेला त्यो आमा कस्तो इमोसनल भइराख्नु भएको हुन्छ होइन, आफ्नो आमालाई नै फिलिङ्स एक्सप्रेसै गरिरहेको छैन क्या।
अँ हो हो।
भनेपछि हामी कहाँको कुन जेनेरेसनमा छौँ भन्ने त हुन्छ।
गरिरहेको छैन। हो त, अनि त्यो फोनहरूमा पनि अब मम्मीलाई गएर I love you भन्नु भन्दा I love you भन्दा किन हो यस्तोहरू क्या, त्यो रियाक्सन आउँछ नि त आमाहरूबाट, त्यस्तो भिडियोहरू पनि देखेको छौँ नि हामीले, किन भन्दाखेरि त्यही अँ
ओ अनि बुवाहरूलाई त झन् कुरै गर्दैन क्या, त्यो हुन्छ नि त्यस्तै त्यस्तै भइरहेको छ।
कुरा पनि गर्दैन।
अनि त्यही कुराहरू चाहिँ अब उता भइरहँदाखेरि चाहिँ हामीले चाहिँ स्पेसल्ली अब बर्थडे, एनिभर्सरी कसैको केही अथवा हामी चाहिँ भन्छौँ स्पेसल मान्छेलाई स्पेसल फिल गराउन कुनै स्पेसल डेट पर्खिराख्नु पर्दैन।
अँ अँ पर्दैन।
अनि मेन भनेको चाहिँ सामान त एउटा हातको शोभा हो होइन, त्योभन्दा पनि मेन इम्पोर्टेन्स भनेको चाहिँ फिलिङ्स हो क्या।
हजुर।
अनि त्यो फिलिङ्सहरू चाहिँ अब म्यासेज, कल, भिडियो कलमा त बोलिरहेको हुन्छ, तर लेख्न थाल्दाखेरि चाहिँ आफै अर्कै फिलिङ्स होइन हुन्छ।
अर्कै हुन्छ नि त।
त्यो कुराहरू चाहिँ पठाइराख्दाखेरि चाहिँ पाउने मान्छेले पनि अँ मसँग बोलिराख्ने मान्छे यही हो त, यही मान्छेले लेखेको हो यो लेटर भन्ने हुन्छ नि त। अनि धेरैजनाले चाहिँ लेटर पाइसकेपछि मेरो मान्छेले फर्स्ट टाइम पठाएको लेटर म फ्रेम गरेर राख्छु भन्ने समय हुन्छ
अँ
के नानी?
कि। अनि हरेक कुराहरू त्यस्तै त्यस्तै गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ खासमा अब हामी पनि आफ्नै आफ्नै काममा थियौँ अब, तर पनि दिनमा एकजनालाई अथवा हप्तामा एकजनालाई भए पनि होइन हाम्रो तर्फबाट गर्न सक्ने एकजनालाई खुसी पार्न सक्यो भने चाहिँ होइन हुन्छ नि त भन्ने तरिकाले एउटा।
माथि छ।
जति खुसी बाँड्यो त्यति खुसी बढ्छ।
हजुर त्यही त। अनि हामी अब यत्तिकै बसिन्छ, अब त्यो फोनै चलाएर बसिन्छ ड्युटी सकेर आए पछाडि होइन, बट एकजनालाई मात्र भेटेर भए पनि होइन उहाँहरूको त्यो माया अब कस्तो हुन्छ विदेशमा भएकोलाई हामीले बर्थडे गिफ्ट गर्न खोजिरहेको हुन्छौँ तर सकिरहेको हुँदैन नि त। अनि त्यो माइन्ड मेकअप भएर चाहिँ होइन स्टार्ट गरेको हामीले होइन, तर त्यस्तो हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ।
अहिले बवाल उयो भइरहेछ।
तर बबाल भन्दा नि।
भन्दा पनि कोही आफूले गर्दाखेरि धेरै नभए पनि दुई चारजना मान्छेले पनि ओभर खुसी भयो भने पनि त्यो that's your win क्या हो, त्यस्तो लाग्दैन भन त।
हो। हो हो, हामीलाई पनि त्यही लाग्छ कि।
मैले गर्दा, हामीले गर्दाखेरि उहाँहरू यति धेरै खुसी हुनुभयो यस भन्ने हुँदैन, हुन्छ नि त अभियसली होइन।
हुन्छ, सबैको आफ्नो आफ्नो एउटा बाटो हुन्छ होइन नि। हामी चाहिँ त्यही लाग्छ कि एकजना एकजना मात्र खुसी भयो भने पनि हुन्छ भनेर सुरु स्टार्ट गरेको होइन।
सेम म।
तर अब अहिले सबैले माया गर्दै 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 जानु, तर यो कुरा चाहिँ आवश्यकता रहेछ भनेर अहिले थाहा भयो कि।
ओ,
अनि अचेल त अब हामी अब दिनमा अस्ति भ्यालेन्टाइन्स डेको दिन त झन् हामीले अब 8-9वटा विकै मनायौँ भनौँ न, त्यस्तो समेत भयो।
विक नै मनायौँ भनौँ न।
सबै कुराहरू राम्रै चलिरहेको छ
त्यही त राम्रो, you guys are doing so good रे हो।
लगभग हामीले 1 इयरको अस्ति एनिभर्सरी पनि मनायौँ।
हजुर
1 इयर हामी सक्सेसफुली क्रस गऱ्यौँ र उहाँ धेरैजना आशीर्वाद दिनुहुन्छ, उहाँहरूको आशीर्वादले पनि हो हामीले हाम्रो आफ्नै कम्पनी रेजिस्टर गर्न पनि सक्सेस भयौँ।
हजुर हजुर।
त्यो दिन चाहिँ हामी भएर अनि अलिकति
म चाहिँ अब फेरि पनि होइन, म एकदम क्षमा प्रार्थी छु। प्लस मैले त्यसरी नै उयो भनेको होइन होइन, तर मैले यसो एकदम खोजेर ओरेर त्यो गरेर चाहिँ हेरेको छुइनँ कि। अब चाहिँ हेर्छु, अब चाहिँ पुरै उयो गरेर ओरेर फलो गर्ने, अब त कनेक्ट पनि हुनु पऱ्यो नि त होइन। यति भइसके पछाडि त मैले सबै हेरेकै छुइनँ क्या।
हजुर।
फेरि अब गाली गर्नु होला, कस्तो नहेरेको अहिलेसम्म उहाँहरूको भनेर भन्नुहुन्छ होला त। मैले देखेको हो, तर मैले अलिक कन्फ्युज भएर चुप लागेर बसेँ होइन। अब फेरि हो कि होइन, हो कि होइन ला भनेर चुप लागेर बसेँ। तर अब त हेरिन्छ नि त, त्यस्तो हुन्छ नि त। फेरि सबैले सबैलाई फलो गरिन्छ भन्ने पनि त हुँदैन होइन।
हजुर। हो हो।
अनि हजुर, अलिअलि राम्रो राम्रो छ
टिकटकमा चाहिँ छ, अलिअलि छ भनौँ न। युट्युबमा चाहिँ हाम्रो युट्युबमा चाहिँ अब धेरै जसो चाहिँ हामी त अब दुबईमा मात्र छौँ, दुबईमा मात्र गइरहेको छौँ नि त। तर यो आवश्यकता भनेको चाहिँ विश्वभरलाई रहेछ क्या होइन।
रहेछ हो नि।
अनि यति धेरै उहाँहरूको एउटा सानो म्यासेजले पनि आफ्नो मान्छेले पुग्दाखेरि कस्तो धेरै रिलेसनसिप राम्रो हुने होइन। त्यो कुराहरूले पनि हामीलाई पोजिटिभ म्यासेज दिन्छ भनौँ न।
हजुर
आफैले आफूलाई पनि होइन मोटिभेट हुन्छ काम गर्नलाई। मेन भनेको चाहिँ त्यो हो नि त। जस्तो तपाईँले कस्तो खुसी हुनुभयो होइन। अनि हामी के होला कसो होला सरप्राइज दिन गइरहेको छ होइन, डर पनि हुन्छ।
हजुर हजुर हजुर
अनि विदेशको ठाउँमा अलिकति आफ्नो रुल्स पनि हुन्छ होइन। तर पनि कस्तो हुन्छ, कतिजना त स्क्याम होला, फ्रड होला भनेर कतिले त ब्लकै गरिदिनुहुन्छ, ब्लकै गरिदिनुहुन्छ, कतिले त सिम समेत निकालेर फ्याँकिदिनु भएको छ, कोही त झगडै पर्न आउनुभएको छ, त्यस्तो त्यस्तो हुन्छ।
हजुर। त्यस्तो हुन्छ। मोबाइल सानो हजुर हो नि है, कतिले त धेरै हुन्छ नि हौ।
तर पनि लास्टमा गएर खुसी हुँदाखेरि उहाँहरू अब त्यो लेटरको म्यासेज सुनेर चाहिँ रोइदिनुहुन्छ कि। अनि त्यही नै हाम्रो सफलता मान्छु।
मलाई चाहिँ रुवाउने दाइ भनेर भन्छु मान्छेहरूले। खासै त्यो उहाँहरूकै शब्दले रोएको हुन्छ।
रुवाउने त होइन, त्यो खुसीको आँसु भनौँ न त्यो पनि होइन।
हजुर।
मलाई पनि रुवाएको छु नि नानी। मेरो बर्थडे मलाई पनि थाहा थिएन, फेरि रस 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 भएर झुक्काएर सबै प्लान गरिसकेको रहेछ। भरे मेरो मिसेस र छोरीको चिठी पनि मगाइसकेको रहेछ।
हजुर।
अनि त्यसरी फेरि अनि आफ्नो मान्छेको त्यो शब्दहरू आएपछि रोएको छु, म पनि रोइँदो रहेछ। What लाइक अब त हामीले चाहिँ अब विदेशबाट हेर्दा त्यस्तो देख्यौँ होइन, अब रिलेसनसिपमा यसरी भइरहेछ। नेपालबाट हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब टाढा टाढा भएर आउँछ, त्यो राम्रै भइरहेछ कि लाइक रिलेसन जोगाउन कस्तो के जस्तो लाग्छ तपाईँलाई?
मेरो पिओभीमा चाहिँ अब जति पनि ह्याप्पी कपल्स, ह्याप्पी रिलेसनहरू देखिन्छ नि, कतिजनाको चाहिँ सोसियल मिडियामै मात्र हुन्छ क्या, just for the sake of social media and all, त्यति कतिजना प्रिटेन्ड गरेकै मात्र हुन्छ।
हजुर।
अब कोही चाहिँ फेरि इनर ह्याप्पी हुन्छ होइन, त्यो देखाउँदैन ओर्दैन, तर डिपेन्ड्स हौ यसमा। अब त्यही मेरो पिओभी नै राइट छ भन्ने पनि हुँदैन, सबैको आफ्नो आफ्नो हुन्छ क्या, फरक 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 हुन्छ नि त रिलेसनसिपमा।
हो, मान्छे अनुसार होइन।
हो क्या, साँच्ची भनेको। मान्छे अनुसार हुन्छ नि त, सबैको एउटै उयो पनि हुँदैन।
तपाईँलाई रिलेसनसिपमा चाहिँ दुई चारवटा चिज लाइक के भन्न चाहनुहुन्छ, लाइक के लाग्छ तपाईँलाई चाहिँ? इगो, फर्गिभनेस, कम्प्रोमाइज, यो चिजहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब इगो भन्ने कुरा त मान्छे भइसके पछाडि थोरै धेरै भनेको सबमा हुन्छै हुन्छ होइन।
हुन्छ हजुर।
तर मायामा चाहिँ इगो आयो भने सक्यो, त्यो रिलेसनसिपै सक्यो होइन। फर्गिभनेस हुनुपर्छ, अन्डरस्ट्यान्डिङ कतिको लेभल हुनुपर्छ, मच्योरिटी हुनुपर्छ। अब त्यो टिनेजर्समा अट्र्याक्सन भएर लपऱ्यो त्यो मात्र हुँदैन होइन, एभ्रिथिङ हुनुपर्छ क्या। अब इगोले त बिगाऱ्यो, सबै रिलेसनै बिगाऱ्यो मेन त। अब कहिले कहिले रिस उठ्यो यताउता नै भयो भने या मिसअन्डरस्ट्यान्डिङ आयो भने एउटा कम्प्रोमाइज भयो, कम्प्रोमाइज गर्नु चाहिँ खासै मलाई उयो लाग्दैन। ल नि त, अब सपोज तैँले पनि काम बिगारिस्, मैले पनि काम बिगारेँ भने त्यो टाइप अफ कम्प्रोमाइज भयो नि त। त्योभन्दा पनि मेन चाहिने भनेको चाहिँ मलाई चाहिँ मच्योरिटी, अन्डरस्ट्यान्डिङ एन्ड फर्गिभनेस। कहिले कहिले गल्ती हुनसक्छ, गल्ती भनेको त नजानी अन्जानमा भएको कुराहरू हो नि त।
हजुर।
त्यसमा तैँले गलत गरिस् लु ब्रेकअप भन्ने पनि होइन क्या, फर्गिभनेस हुनु पऱ्यो। अनि त्यो ट्रस्ट त झन् मेन, त्यो भएन यस्तो भने चाहिँ सक्यो, त्यस्तो हो नि त।
ट्रस्ट हुनु पऱ्यो है, ट्रस्ट त मेन।
रिलेसनसिपमा त्यो भएन भने it's not gonna work out.
अनि हामीलाई भनेको कुरा भइरहेको थियो, हामीलाई दुःख लागेको चाहिँ केमा छ भन्दाखेरि प्रायः श्रीमानले श्रीमतीले, श्रीमतीले श्रीमानलाई, एन्ड then गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्ड गर्लफ्रेन्डलाई। तर आमाहरूलाई बुवाहरूलाई चाहिँ गर्नु अलिकति उहाँहरू हिचकिचाउनुहुन्छ क्या, होइन? तर बुवा परदेशमा जानुभएको छ नि त, होइन? कति सेक्रिफाइस गरिराख्नु भएको छ, आमा जानुभएको छ अहिले, कति सेक्रिफाइस गरिराख्नु भएको छ उहाँले, उहाँको त्यो लाइफ बिताउनु उहाँलाई कति गाह्रो भएर आउँछ नि, होइन? फार फ्रम the home, अनि त्यस्तो किसिमको टक्सिक इन्भाइरोमेन्ट नै हुन्छ, at the same time the pressure of company, धेरै कुराहरू हुन्छ, होइन? आमा बाबुलाई चाहिँ अलिकति किन कन्जुसाइ, होइन? तपाईँले भन्नु कन्जुस नगर्नुहोस् त भनेर आमा बाबुलाई रेस्पेक्ट र माया दिनुको लागि चाहिँ भनिदिनु।
होइन, त्यो त हो। अब मैले भन्दा नि हजुरकै कुराबाट एक्सप्लेन पनि गर्नुभयो, मजाले बुझ्नु पनि भयो होला। होइन, त्यो चाहिँ गर्नु भएन। जस्तै अघि भन्नुभयो नि, एक छोराछोरीले आमा बाबालाई I love you समेत भन्न पनि हिचकिचाउँछौँ, त्यो जेनेरेसनमा छौँ भनेर त्योहरू चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ कि।
हजुर,
हुन त अब गाउँघरतिर त I love you भनेर बुढाले बुढीलाई या बुढीले बुढालाई भन्यो भने लजाउनुहुन्छ, अहिलेसम्म पनि त्यस्तो हुन्छ होइन।
हो, लजाउनुहुन्छ।
तर हामी जुन जेनेरेसनमा छौँ हाम्रोमा त त्यस्तो उयो हुँदैन, तर पनि धेरै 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 हाम्रो त हामी नेपाली त कहाँ कहाँ पछाडि छौँ नि यस्तो कुराहरूमा त साँच्ची पनि भनेको।
अन्त I love you भन्नै पर्छ भन्ने पनि होइन, तर आफ्नो आमा बाबुलाई चाहिँ
आफ्नो वे हुन्छ नि त।
एक्सप्रेस गर्नु पऱ्यो माया चाहिँ।
आफ्नो फिलिङ्स त्यो जसरी हस्बेन्डले वाइफलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई माया केयर गरिरहेको हुन्छ नि, त्यसरी नै आफ्नो आमा बाबुलाई पनि त्यो फिल गराउनु पर्छ भन्ने चाहिँ लाग्छ क्या।
हो हो
आमाले कहिले पनि माग्दैन क्या, थाहा छ?
अँ हो।
छोराछोरीहरू कहिले पनि माग्दैन है। उसैले गर्छ, आ मेरो लागि खर्च गर्नु पर्दैन, तिम्रै लागि गर है भन्ने जहिले आमाको, होइन, मम्मीको त्यही हुन्छ।
हो, मेरो मम्मीले पनि त्यही भन्नुहुन्छ
तर त्यति हुँदा हुँदै पनि यदि हामीले आमाको नि अलिअलि चाहिँ हुन्छ क्या, लाइक गरिदिनु भयो भने त्यति बेला यति त्यति बेला आमाको मन नि, होइन, हुन्छ क्या, आमाको पनि त मन हुन्छ नि त।
आफूले। हो। अँ,
तर त्यति भन्दा भन्दै पनि तर आमालाई सरप्राइज अथवा आमालाई त्यसरी
किन हुँदैन अरे।
अँ,
अलिकति के गरिदियो भने त्यसलाई, होइन, that is the respect हुन्छ नि त आफ्नो छोरा।
अति नै सपोज इक्जाम्पल एउटा अब गर्लफ्रेन्ड बोयफ्रेन्डमै होइन, अब रिलेसनसिपको कुरा पनि भइरहेको थियो नि त।
हजुर
अब गर्लफ्रेन्ड पनि भेरी इन्डिपेन्डेन्ट, अनि अब केटा त अलरेडी इन्डिपेन्डेन्ट होइन, तर केटी इन्डिपेन्डेन्ट भइसकेर आफैले पनि गर्न सक्छ अरे जे पनि होइन, तर पर्दैन पर्दैन जे नै भन्यो भने केटाले बोयफ्रेन्डले दियो भने एउटा छुट्टै टाइपको राम्रो फिल हुन्छ नि।
हजुर। हो।
त्यही भन्नु खोज्नु भएको हजुरले पनि होइन, लाइक
एक्ज्याक्टली एक्ज्याक्टली।
हो, त्यो
आमाहरूले तिमीहरूले गर्नु पर्दैन हाम्रो लागि भन्नु त हुन्छ, तर पनि त्यो भन्दा भन्दै पनि छोराछोरीले गरिदियो भने झन् खुसी लाग्छ भन्नु खोजेको है।
भन्नुहुन्छ।
हो नि, यो फेरि बोय तपाईँले ठ्याक्कै निकाल्नु, म्याक्सिमम् हाम्रोमा गर्ने भनेको केटीले केटालाई गर्छ क्या।
अँ, एकदम।
अनि केटाले this is not my way, म आफ्नै तरिका छ भन्छ कि, तर एकचोटि गरी त हेर त्यसको भ्याल्यु, होइन?
अँ, हो।
पहिला सुरु हेर्दा चाहिँ ड्रामा टाइपको फिल हुन्छ क्या भन्ने हुन्छ, तर त्यो गर्दाखेरि बल्ल फिल हुन्छ क्या।
हो।
हामीले कस्तो कस्तो भेटेको छौँ, होइन, लाइक कुल रफ टाइपको केटाहरू पनि, होइन, यो मान्छेलाई खासै भ्याल्यु हुँदैन, त्यो पनि जाउँ न, उनीहरूले धेरै रोइदिने इमोसनल हुने क्या।
इमोसनल हुने है, यस्तो हुन्छ नि।
बाहिरबाट स्ट्रङ देखे पनि भित्र मन त हो होइन, फिलिङ्स।
मन त हो, कसले देखेको छ र होइन, जति नै उयो भए पनि हुन्छ नि।
आन्टी त झन् विदेश पनि बसेर आउनुभएको होइन, परदेशको थाहा छ नि।
विदेश त धेरै नै भयो, 10 वर्ष जति त बाहिर बाहिरै।
अँ, 10 वर्ष म पढिन्जेल त बाहिर नै हुनुहुन्थेछ।
10 वर्ष।
नानी पढिन्जेल त बाहिरै नै।
त्यही त अहिले हजुरलाई त सजिलो भएको छ, धेरैजनाको त अब त्यस्तै छ नि त होइन। अहिलेको यो जेनेरेसनमा रिलेसनसिप पनि धेरै बिग्रिरहेको केस छ नि त। अनि अब त्यही त के, अब जुन फर्गिभनेसको कुरा भयो होइन, अब सानो कुरा छ भने त गर्दा भयो।
हजुर।
अनि धेरैजना चाहिँ के छ अहिले भन्छु भने, जसरी हामी कुनै एउटा काममा हरेक काममा सक्सेस हुन्छ भन्ने छैन नि त।
छैन छैन।
अब यो काममा राम्रो भएन, फेरि हामी अर्को रिस्टार्ट गर्छौँ, अर्को रिस्टार्ट गर्छौँ। त्यस्तै चाहिँ क्या म कतिजना अब भन्छु नि अलिकति एजेड हुनुभएको होइन ठाउँमा, जसरी आन्टीले क्या गर्नुभयो नि, जस्तै मान्छेहरू के हुन्छ समाजको कुरा मात्र अहिले सम्झेर सुनेर होइन। अनि तपाईँहरू एउटा इक्जाम्पल हो क्या, अब जे नि एउटा आन्टीले एउटा खुड्किलो पाइला चाल्नुभयो होइन, अङ्कलले जसरी फेरि साथ दिनुभयो, आन्टीले चाहिँ के गर्नुभयो अब त्यो कुराहरू सबैलाई बिर्सेर होइन रिस्टार्ट गर्नुभयो, समाजको सबै कुराहरूलाई त्यागेर अगाडि बढ्नुभयो।
हजुर हो,
अनि अङ्कलले फेरि पास्टको कुरालाई बिर्सेर अगाडि बढ्नुभयो।
बिर्सेर अगाडि बढ्नु।
अनि तपाईँहरू अहिले कस्तो ह्याप्पी फ्यामिली हुनुहुन्छ नि त होइन। अब त्यो एक कदम अगाडि चाल्नको लागि समाजकै मात्र कुरा सुनेर बस्नु भएको थियो भने हुँदैन थियो नि त।
हुँदैन थियो।
अहिले तपाईँहरू कस्तो ह्याप्पी फ्यामिली हुनुहुन्छ क्या, एउटा त्यो इक्जाम्पल।
उदाहरण हो क्या तपाईँहरू भनेको, यस्तो राम्रो इक्जाम्पल हो नि तपाईँहरू भनेको है। धेरै कुरो सिक्नुपर्ने छ मान्छेहरूले तपाईँहरूबाट।
अनि हेर्छौँ क्या विदेशमा झन् हुन्छ नि अब लाइक जो पनि अब हुनुहुन्छ घरको मान्छे, अब छोरी मान्छे जाँदाखेरि चाहिँ अब छोरा मान्छे घरमा छ भने चाहिँ शङ्का गर्ने धेरै होइन, धेरै जसो शङ्का छोरी मान्छेलाई विदेश जाने भन्ने बित्तिकै अहिले पनि कति नराम्रो वेले हेर्नुहुन्छ।
नराम्रो वेले हेर्ने।
तर त्यहाँनिर अब होइन राम्रो वेले चल्ने धेरैजना हुनुहुन्छ नि त, तर एकजनाकोले गरेर धेरैजनाको नाम पनि सबैलाई गर्नु मिलेन होइन। अनि धेरै त्यही कुराहरूमा पनि टर्चर भइरहेको त्यो भइरहेको।
अनि छोड्न पनि समाजको डरले नसक्ने, फेरि रिस्टार्ट पनि गर्नु नसक्ने होइन, किनकि छोराछोरी पनि छ। त्यही भएर मान्छेहरू त्यहाँनिर पनि अब कति डिप्रेसनमा गइराख्नु पनि भएको देखिरहेको छौँ क्या। तर अब हामीले सम्झाउन बुझाउन सकिँदैन, तर त्यो कुरामा के हुन्छ, आफैले नै चाहिँ अगाडि बढ्न कोसिस गर्नुपर्छ भनेर भनिन्छ।
हो नि, पुस गर्नु पऱ्यो नि त, हो नि।
तर
अब स्याड भइराखेको छ भने ओइ स्याड नहौ नहौ भनेर भन्दा हुने होइन, आफैलाई भित्रदेखि पुस गर्यो भने पो हुन्छ त होइन।
हो, अनि म चाहिँ भन्छु क्या, अब त्यस्तो भइरहेको सम्झाउँछु होइन, अब उहाँले पनि अब उहाँ खाल्डोमा हुनुहुन्छ, हात त अब ल हामीले तान्छु भनेर भनिरहेको छौँ, तर उहाँले सुरुमा हात त दिनु पर्यो नि त होइन, पुस चाहिँ गर्न नसक्ने।
गाह्रो छ। हो त्यही त, आफूले आफूलाई पुस चाहिँ गर्नु पऱ्यो क्या।
अनि हरेक त्यही एउटै कुरामा मात्र फसिराखेर पनि हुँदैन नि त होइन। अनि किनकि रिस्टार्ट गऱ्यो भने के थाहा, ब्राइट फ्युचर पनि त हुनसक्छ भने चाहिँ आन्टी चाहिँ
हाम्रो मेरो मम्मी बाबाले पनि सायद अब हुन्छ नि, अब परिवारले के सोच्ला, परिवारले त सपोर्ट गर्नै भएको, समाजले के सोच्ला, के भन्ला, फलाने ढिस्कानेले के भन्ला भनेर सोचिराख्नु भएको भए त अब लाइफ यस्तो हुँदै हुँदैन थियो नि।
हो।
तर त्यो कुराहरूलाई साइड लगाइदिनु भएर चाहिँ च्याट्ट लगाएर मस्त मलाई जे होला होला भनेर चाहिँ अगाडि बढ्नु भएर चाहिँ लाइक here we are होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ।
अनि त यस्तो छोराछोरीले पनि बुझ्नुपर्छ भन्ने कुरा हो होइन, छोराछोरीले पनि आमा बाबुको त्यो दुःख बुझ्नुपर्छ।
हो।
अहिले त अब उता दुःख गरेकोले अब हामीले त पैसा पठाइदिने मात्र काम हो नि त होइन, अब जसरी चल्ने त यता हो, अब मागिरहेको हुन्छ पठाइदिने त धेरैजना छोराछोरी बिग्री पनि रहेको छ नि त होइन, पैसा दिएर जे भन त्यही, जे भन त्यही गरेर त्यो नबुझिँदाखेरि चाहिँ अब बिचरा आमा बाउले पनि जसको लागि गर्यो उही बिग्रेर कस्तो धेरै त्यो पनि भइरहेको छ क्या।
हो।
अनि सम्झेर
कति होपलेस। मान्छेको अब यसरी कुराहरू र दुःखहरू यस्तो छ उस्तो छ हेर्नु थाल्यो, बुझ्न थाल्दा त राम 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 आफूलाई नभएको पनि टेन्सन हुन्छ, तर के गर्नु होइन। अब आफूले बिचरा उको त्यो भाइ केही पनि भन्न सकिँदैन क्या, अब फेस गर्ने त सबै आफू आफूले नै त हो।
सकिन्छ भने साथ दिने हो, नत्र त अब केही नै गर्न सकिँदैन हो।
हो, जतिसम्म ट्राई चाहिँ गर्ने हो, त्यस्तो चाहिँ हो।
अनि त्यस्तै छ,
तर उनीहरूले पनि आफूलाई आफूलाई त्यो जोनबाट निकाल्न ट्राई चाहिँ गर्नु पऱ्यो नि।
निकाल्न ट्राई गर्नु पर्यो।
आमा हजुरलाई चाहिँ कस्तो लाग्यो हाम्रो काम? हामी त यस्तै सम्बन्ध
अब कस्तो
सम्बन्धहरू जोड्ने ओर्ने हेल्प गर्ने।
प्राय हुन्छ नि, हामीले देख्छौँ समाजमै नजिक भनाउँदाहरूले पनि नराम्रो नराम्रो कुराहरू चाहिँ देखाइदिएको देख्छौँ क्या होइन। वकिलहरूले पनि त्यस्तै गरिदिन्छ होइन। तर हामी चाहिँ हामीलाई के विश्वास लाग्छ भन्दाखेरि कतै न कतै माया हुन्छ होइन, त्यो टुक्नाले पनि त्यसलाई चाहिँ मलजल गरेर सम्बन्ध राम्रो बनाइदिने प्रयास गर्छौँ हामी चाहिँ।
अब के भन्नु,
अब कस्तो त्यो भनेको त राम्रो हो नि, अब मम्मीहरूलाई त बिचरा यसरी बोल्न आउँदैन, बट then उहाँहरूलाई अभियसली अब राम्रो फिल हुन्छ,
अब राम्रो नि, त्यही त काम गरेर त अब यसो होइन।
हेरिराख्दा राम्रै लागिरहेको होला।
राम्रो लागिरहेको छ होइन त। अरूको सम्बन्ध तोड्नु भन्दा पनि अब कति मिडियाहरू त कस्तो फलानाले यस्तो गरे रे उस्तो गरे रे
तोड्नु भन्दा नि अब त्यही त
अहिले त अलिक कम्ती भएको है, एक दुई वर्ष अगाडि सबै युट्युबरहरू सबै त्यो थियो नि होइन।
भनेर त्यस्तो थियो नि त। तर उहाँहरू चाहिँ सम्बन्ध बिगार्नु होइन, सपार्नु जोड्नुमा उयो हुनुहुन्छ क्या।
सफा जोड्नु बुझेँ, त्यो त एकदम राम्रो हो नि।
अब फुर्सदमा कहिलेकाहीँ यसो हाम्रो भिडियोहरू हेर्नु न, हाम्रो कामहरू रुन चाहिँ पाइँदैन है हेर्ने।
फुर्सदमा होइन, अब त हेर्ने हो, अब त
युट्युबमै होइन त?
युट्युबमा,
युट्युबमा छ, प्रायः
टिकटकमा
टिकटक।
टिकटकमा छ।
युट्युबमा फुल भिडियो हाल्छौँ, टिकटकमा चाहिँ
हजुर,
टिकटकमा चाहिँ थोरै थोरै।
सानो सानो गर्छौँ।
अब त्यो त भनी त हेरिहालेँ।
मा बासी भए पनि बासी भयो होइन। खासमा यो आमाको मुख हेर्ने दिनकै लागि हामीले रेडी गरेको थियौँ होइन, यो चाहिँ आन्टीको लागि है। यो हाम्रो हामी चाहिँ एउटा माध्यम मात्र हो, सबैको माया सबैको होइन, हामी सँगसँगै तपाईँहरूलाई हेरिराख्नुहुने सबै वेल विसर्सहरूको पनि छ यहाँनिर माया होइन, सबैको है।
हो, thank you so much. यस्तो हो, उहाँहरू चाहिँ अब कनेक्टिङ हार्ट, हजुरहरूको युट्युब च्यानल पनि कनेक्टिङ हार्ट नै छ।
हजुर।
टिकटकमा त त्यही त मैले त्यही नै भनेको जस्तो लाग्दै थियो कि, तर टिकटकमा त भइहाल्छ होइन। अब हजुरले युट्युबमा पनि हेर्न सक्नुहुन्छ या टिकटकहरूतिर पनि हेर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ एकदमै राम्रो काम गर्नुहुन्छ लाइक, तर उहाँहरूले चाहिँ लाइक हार्ट टु हार्ट जोड्ने, कति सम्बन्धहरू बिग्रिराखेको लाइक हुन्छ नि, टुक्रिँदै जाँदै जाँदै गरेको पनि उहाँहरूले जोड्ने काम गर्नुहुँदो रहेछ।
बिग्रिराखेकोलाई पनि अब होइन जोड्ने।
प्लस हुन्छ नि अब आफूले आफ्नो हजुरहरूको त्यति कामबाट कतिजनालाई खुसी बनाउनु हुँदो रहेछ, बनाउनु हुँदो रहेछ क्या।
बोल्न बोल बोल्न एकछिन मामु बोलिसक्नु मामु।
अनि so proud of you guys.
पानीको लागि पनि छ।
So
भइसक्यो होइन, 2-3 घन्टा भइसक्यो यहाँनिर गफ गर्दा गर्दा गर्दा। अब चाहिँ हाम्रो फाइनली गफ पनि सकिसक्यो, फोटोसोटो खिचिसक्यौँ। अब चाहिँ 4 घन्टै भयो।
नानाको भिडियो हेर्नुहुन्छ भने अगाडि पल्टाएर पढ्नु
दाइ तपाईँलाई चाहिँ अल्छी लाग्यो होला है, ह्याङ लाग्यो होला।
रमाइलो हो।
ल ल एकछिन ब्याग बोकिदिनुहोस् न त।
बारेमा थाहा रहेछ हौ, राम्रो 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 राम्रो। बायोग्राफी त सिजलिङको त खतरा निकालिदिने रहेछ। ल राम्रोसँग पढ्नु हो।
अब आजको लागि यति नै।
हुन्छ नाना, फेरि भेट्दै गरौँ।
नाना अब भाइबामा अब क्वेसन सोद्धा सबै सिजलिङ नानाको आन्सर
बाई बाई।
आजको लागि यति नै। अब चाहिँ हामी भेटघाट भयो होइन, पुरै के भनिदिनु त नाना।
मजाको साथ एकदमै रमाइलो भयो, कुराहरू गर्न पाइयो, कति कुराहरू सेयर गर्न पायो, अन क्यामेरा अफ क्यामेरा एकदम पोजिटिभ भाइब्स सबैजनाको, एकदमै हाँसो मजाक सबै मिक्स भइसक्यो होइन। अब कति लाइक हुन्छ नि, भएभरको कुरै गऱ्यौँ जस्तो लाग्ने कि एकदम रमाइलो कुरा लाग्यो। अनि अब फेरि फेरि पनि भेट्दै गरौँला। अब सोसियल मिडियामा त अब कनेक्टिङ हार्ट अलरेडी कनेक्ट पनि भइसकेको छ भने नि होइन, भेट्दै गरौँ, कुरा गर्दै गरौँ।
हो,
टिल then
अब टाइम मिलेछ भने हामी छुट्टीमा रहन्छ, फेरि फेरि भेटौँला है।
ओके, ल बाई।
ओके, ल ल, Lots of love.
मस्त मोला, जे होला होला, बाई।
जेउला होला।